साथीहरु नमस्ते। वेबसाइट डिजाइनिङको यो दोस्रो सिरिजमा यहाँहरूलाई स्वागत छ। हामीले वेबसाइट डिजाइनिङ सिरिजहरू सुरु गर्दैछौँ र आजको चाहिँ भाग 2 हो। यो भाग 2 मा हामीले के के सिक्नेछौँ भन्दाखेरि अहिलेको समयमा यदि तपाईले कुनै पनि बिजनेसहरू सुरु गर्दै हुनुहुन्छ, कुनै व्यापार सुरु गर्दै हुनुहुन्छ अथवा तपाईले फ्रिल्यान्सिङ सुरु गर्दै हुनुहुन्छ अथवा तपाईसँग कुनै स्किल छ त्यो स्किललाई प्रमोट गर्न चाहनुहुन्छ, यदि तपाईले डिजिटल मार्केटिङ गर्न चाहनुहुन्छ भने त तपाईलाई के चाहियो भन्दाखेरि एउटा वेबसाइट चाहियो नै। वेबसाइट भन्न बित्तिकै हामीलाई कम्प्लिकेट लाग्न सक्छ, कोडिङ, HTML, CSS, JavaScript लगायतका कुराहरू तपाईहरुको दिमागमा आउन सक्छ। तर हामीले ती कुनै पनि कोडिङहरू प्रयोग नगरिकन हामीले ड्र्याग एन्ड ड्रप स्केचिङबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि वेबसाइटहरू क्रिएट गर्न सक्छौँ, त्यो पनि प्रोफेसनल लेभलको र एकदमै स्मुथली चल्ने वेबसाइट। र त्यसैको सिलसिलामा आज हामी तपाईहरुलाई के सिकाउन गइराखेका छौँ भन्दाखेरि वेबसाइट डिजाइनिङ। योभन्दा पहिले पार्ट 1 मा मैले तपाईलाई डोमेन होस्टिङको बारेमा बताएको थिएँ र वर्डप्रेस इन्स्टलेसनको बारेमा बताएको थिएँ र तपाईले डोमेन र होस्टिङ लिएर आफ्नो वेबसाइटको जर्नी करियरलाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि तपाईले सक्नुहुन्छ। होइन, म चाहिँ अहिले तत्कालको निम्ति सिक्नको निम्ति मैले फ्रीमा कसरी बनाउन सक्छु भन्ने तपाईलाई लागेको छ भने आजको भिडियो तपाईको निम्ति महत्त्वपूर्ण हुन सक्छ। र हरेक सिरिजमा मैले के गर्नेछु भन्दाखेरि हामीले एउटा डोमेन पनि लिनेछौँ फ्रीमा, होस्टिङ पनि लिनेछौँ र वर्डप्रेसबाट हामीले चाहेको वेबसाइटहरू बनाउनेछौँ। र यो सिरिजमा मैले तपाईलाई ब्लग वेबसाइटहरू बनाउन सिकाउनेछु, न्युज पोर्टलका वेबसाइटहरू बनाउन सिकाउनेछु, तपाईलाई यसमा एजुकेसन वेबसाइटहरू बनाउन सिकाउनेछु। त्यसपछि तपाईलाई के छ भन्दाखेरि हामीले ई कमर्सका वेबसाइटहरू बनाउन सक्नेछौँ। र आजको भिडियोमा मैले तपाईलाई विशेष गरी ई कमर्सको वेबसाइटको सेटअप कसरी गर्ने त्यसको बारेमा म तपाईलाई बताउन गइराखेको छु। ई कमर्सको वेबसाइटहरू हामीले मजाले के छ बनाउनेछौँ। र सबभन्दा पहिले त मैले तपाईलाई अगाडि भनि नै सकेँ। अब हामीले सबभन्दा पहिले फ्री होस्टिङ र फ्री डोमेन कहाँबाट लिने र त्यसमा सिक्नको निम्ति हामीले प्र्याक्टिस गर्नको निम्ति त्यसको प्रयोग हामी कसरी गर्ने यसको बारेमा सबभन्दा पहिले हामीले बताउनेछौँ। त्यसको लागि तपाईले कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। म यहाँ गएर टाइप गर्छु instawp.com। यो वेबसाइट तपाईले के छ भन्दाखेरि नोट गरेर राख्नुहोस्। तपाईले हेर्न सक्नुहुन्छ यो वेबसाइटको नाम instawp भन्ने छ। यसलाई ओपन गरिसकेपछि तपाई जानुहोस् के भन्दाखेरि लगइनमा जानु। लगइनमा क्लिक गरिसकेपछि तपाईको अप्सन यहाँ दिएको छ, माथि के छ ड्यासबोर्ड छ, स्टेजिङ छ, टेम्प्लेट छ, होस्टिङ छ, कनेक्सन छ, हैन। अनि यहाँ गएर के छ भन्दा हामीले जुन वेबसाइट बनायो my team भन्ने आएको छ। र यसले के गर्छ भन्दाखेरि हामीलाई 6 दिनको टाइम दिन्छ र 6 दिनसम्म हामीले फ्रीमा के गर्न सक्छौँ, आफ्नो वेबसाइट डिजाइन गर्न सक्छौँ र होस्टिङ पनि गर्न सक्छौँ, लाइभ पनि गर्न सक्छौँ। र 6 दिनपछि फेरि के छ यो अटोमेटिक के हुन्छ इरेज भएर जान्छ। त्यस कारणले गर्दा इरेज हुनुभन्दा पहिले हामीले ब्याकअप कसरी गर्ने, हामीले बनाएका वेबसाइटहरू ब्याकअप पनि राख्नेछौँ र त्यो ब्याकअप पनि राख्न चाहिँ हामीले यो भिडियोमा हामी सिक्दै जानेछौँ। सबभन्दा पहिले त आज म तपाईँले के गर्छु भन्दाखेरि यहाँ गएर create your first staging site भनेको छ, यसलाई चाहिँ म क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ के भन्छ वर्डप्रेसमा हामीले यसलाई डिजाइन गर्ने हो। त्यस कारण वर्डप्रेस 7.2 छ, यसलाई चाहिँ क्लिक गर्नु, यसैमा नै क्लिक गर्नु। त्यसपछि यसलाई नेक्स्ट गरिदिनु। नेक्स्ट गरिसके फेरि क्रिएट साइट गरिदिनु। क्रिएट साइट गर्न बित्तिकै तपाईँको के छ भन्दाखेरि यहाँ वर्डप्रेसको साइट खुलिसक्यो। अब यो खुलिसक्यो तपाईँ के छ भन्दाखेरि यहाँ के भन्यो, your new WordPress website is ready. हाम्रो वेबसाइट के भयो रेडी भइसकेको छ। अब हामीले सिधै के गर्न सकिन्छ यसमा प्लगइन थिमहरू लगायत कुराहरू इन्स्टल गरेर काम गर्न सक्छौँ। र यहाँ तल हेर्न सक्नुहुन्छ यहाँ हाम्रो आइसक्यो। मेममा हाम्रो एउटा मात्र के छ वेबसाइट छ। हामीले यसमा 3वटासम्म के गर्न सक्छौँ भन्दाखेरि साइटहरू क्रिएट गरेर काम गर्न सक्छौँ। र यसको टाइम 6 डे 23 आवर्स भनेको छ, 59 सेकेन्ड भनेको लगभग एक हप्तालाई हामीले यसले दिन्छ टाइम। र एक हप्तासम्म हामीले यसमा फ्रीमा काम गर्न सक्छौँ, डिजाइनिङ गर्न सक्छौँ। र त्यसपछि हामीले के छ भन्दा यो आर्ट अटोमेटिक सकिन्छ। र यो सकिनुभन्दा पहिले मैले के भनेको छु अगाडि यसलाई ब्याकअप गर्नुपर्ने हुन्छ, त्यो ब्याकअप लिन पनि हामी सिक्नेछौँ। यसपछि तपाईँ के गर्नुहोस् भन्दाखेरि यहाँ गएर म्याजिक लगइन भन्ने क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि तपाईँको एउटा अर्को साइट खुल्छ, यसमा क्लिक गर्नु। अनि यहाँ के भन्यो भन्दाखेरि कन्टिन्यू टु साइट भनेको छ, यसमा क्लिक गर्नु। यहाँ चाहिँ welcome to WordPress भनेर तपाईँ के छ भन्दाखेरि हाम्रो सिधै एउटा वर्डप्रेसको के छ हामीसँग ड्यासबोर्ड तपाईँको हाम्रो अगाडि खुल्न सकेको छ। यिनीहरूलाई तपाईँले हटाएर फाल्न सक्नुहुन्छ। र हामीले के गर्छौँ भन्दाखेरि यो ड्यासबोर्डलाई यसलाई चाहिँ तपाईँले के गर्नु यहाँ सबै टिक हटाइदिनु, यसलाई हामीले खाली गर्न सक्छौँ। ल ठिक छ। अब हाम्रो के छ भन्दाखेरि फ्रेस ड्यासबोर्ड तपाईँ हाम्रो अगाडि छ। अब हेर्न सक्नुहुन्छ तपाईँले यहाँ गएर एम्बिसन भन्ने ग्रुप सरी यहाँ एउटा नाम देखाएको छ होम जस्तो आइकनमा, यसमा तपाईँले भिजिट वेबसाइटमा क्लिक गर्नु। हाम्रो वेबसाइट के छ भन्दाखेरि लाइभ भइसकेको छ। यहाँ तपाईँको वेबसाइटको एड्रेस आइसकेको छ। यहाँ चाहिँ थुप्रै खालका यो देखाएको छ, सिम्पल पेज लगायतका कुराहरू देखाएको छ। यो हाम्रो के छ भन्दा तपाईँको अगाडि हाम्रो वेबसाइट बन्न सकेको छ। अब यसलाई हामीले के छ भन्दा डिजाइनिङ गर्ने हो। र मैले आज तपाईँलाई के भनेको छु भन्दाखेरि हामीले आजको भिडियोमा हामीले ई कमर्स वेबसाइटहरू कसरी बनाउने यसको बारेमा नै हामी अगाडि बढ्नेछौँ। र ई कमर्स बनाउँदाखेरि हामीले के के चाहिन्छ, त्यसको लागि सबभन्दा पहिला हामीले के चाहियो, एउटा थिम चाहियो। थिम भनेको तपाईँको बेस हो, जमिन हो। र त्यही जमिनमै हामीले के गर्ने हो भन्दाखेरि थुप्रै खालका डिजाइनिङहरू हामी गर्दै जाने हो। त्यसपछि हामीले के चाहिन्छ, प्लगइनहरू चाहिन्छ। प्लगइन भनेको त्यो जमिनमा चाहिने, जस्तै हामीले के के चाहिन्छ, जस्तो घर बनाउँदाखेरि हो त जमिन चाहियो हैन, त्यसपछि रोडा, ढुङ्गा, सिमेन्ट, बालुवा, छड के के चाहियो त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि त्यसलाई प्लगइन भन्छौँ। र त्यो सबै के के चाहिन्छ हामीले ई कमर्स बनाउँदाखेरि सबै कुराहरू हामीले सिक्नेछौँ। र त्यसको लागि तपाईँले जस्तै मैले यहाँ एउटा हाम्रो ई कमर्सको वेबसाइटको के छ दराज छ नेपालमा हैन, र दराजको वेबसाइट खोल्न सक्नुहुन्छ। र हामीले यस्तो खालको वेबसाइट चाहिँ क्रिएट गर्न सक्छौँ र यही वेबसाइट नै हामीले बनाउने हो।
र यसको लागि हामीले सबभन्दा पहिले त के गर्छौँ भन्दाखेरि ड्यासबोर्डमा आइसक्यौँ। र ड्यासबोर्डमा आइसकेपछि मैले तपाईँलाई के भने आज म तपाईँलाई आजको भिडियोमा थिम हामीले कुन खालको थिम चाहिन्छ इ-कमर्स वेबसाइटको निम्ति, अनलाइन सपिङको निम्ति, यदि तपाईँसँग कुनै प्रोडक्ट छ, युनिक प्रोडक्ट छ अथवा तपाईँ इ-कमर्सको वेबसाइटको बिजनेस गर्न चाहनुहुन्छ भने तपाईँको निम्ति यो भिडियो महत्त्वपूर्ण हुनसक्छ। र तपाईँले भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ हरेक सिरिजहरू, जस्तै इ-कमर्स वेबसाइटको तपाईँ कम्प्लिट सुरुमा होम पेजदेखि लिएर प्रोडक्टहरू लिस्टिङ गर्नेदेखि लिएर प्रोडक्टको रेटहरू राख्नेदेखि लिएर प्रोडक्टको डिस्क्रिप्सन राख्नेदेखि प्रोडक्टको ब्रान्डहरू लगायतका कुराहरू र त्यसलाई चाहिँ कार्टुनमा राख्ने, त्यसपछि पर्चेस गर्ने, त्यसपछि त्यसमा सिओडी लगाउने अथवा अनलाइन पेमेन्ट लगाउने लगायतका कुराहरूदेखि लिएर डेलिभरी कसरी गर्ने सम्मको कुराहरू तपाईँहरूले सिक्नुहुनेछ। र भिडियोको सिरिज चाहिँ मैले मेरो युट्युब च्यानलको प्लेलिस्ट पनि बनाइसकेको छु। त्यसमा चाहिँ वेब डिजाइनिङ भन्ने चाहिँ प्लेलिस्ट छ र त्यो प्लेलिस्टमा मैले के छ भन्दाखेरि पार्ट 1 को भिडियो मैले राखि नै सकेको छु। तपाईँलाई डोमेन होस्टिङ लगायतका कुराहरू त्यहाँ मैले बताइसकेको छु, वर्डप्रेसको बारेमा पनि बताइसकेको छु, वर्डप्रेस इन्स्टलका बारेमा पनि मैले बताइसकेको छु। र आज म तपाईँहरूलाई जस्तै यदि तपाईँले धेरै साथीहरू के भयो भन्दाखेरि हामीले अहिले होस्टिङ पनि नकिन्ने, अहिले चाहिँ डोमेन पनि नकिन्ने, पैसा खर्च नगर्ने, फ्रीमा नै हामीले पहिला वेबसाइट प्र्याक्टिस गर्ने फलो चाहिँ के छ भन्ने त्यो अप्सन छ भन्ने कारणले गर्दाखेरि मैले आज क्लियर रूपमा तपाईँलाई भनि नै सकेको छु। आफू पर्फेक्ट भइसकेपछि ल मैले चाहिँ यति भइसक्यो, मैले आफ्नो वेबसाइट बनाउन सक्छु भनिसकेपछि तपाईँले मजाले के गर्न सक्नुहुन्छ, त्यो पैसा खर्च गरेर काम गर्न पनि राम्रोसँग एउटा प्रोफेसनल वेबसाइट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। र सबभन्दा पहिले मैले के भने भन्दाखेरि हामीले इ-कमर्स वेबसाइट बनाउनको निम्ति कुन खालको थिम लगाउने त हैन, त्यसको लागि तपाईँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि एपिरेन्समा जाने, एपिरेन्समा गइसके थिममा क्लिक गर्नु। थिममा क्लिक गरिसके हामीसँग अलरेडी एउटा थिम के छ भन्दाखेरि ब्लग भन्ने एउटा थिम छ र यो थिमलाई हामीले हटाउँछौँ। र सबभन्दा पहिले यो हटाउनुभन्दा पहिले हामीले के गर्नुपर्ने, न्यू थिम लगाउनु पर्ने हुन्छ। यहाँ जाउँ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जस्तै यहाँ थुप्रै खालका थिमहरू छ हैन, अस्ट्रा थिमहरू छ, अस्ट्रा थिमहरू छ लगायतका कुराहरू थुप्रै थिमहरू छ। हुन त हामीले यो अनलाइन सपिङको वेबसाइटमा अथवा इ-कमर्स वेबसाइटमा अस्ट्रा थिम पनि लगाउन सकिन्छ। तर म तपाईँलाई रिकमेन्ड के गर्छु भन्दाखेरि ओसियन डब्लुपी भन्ने थिम लगाउनुहोस्, यो थिम लगाउनुहोस्। अस्ट्राबाट पनि गर्न सकिन्छ। यो पनि के छ लाइटली मजाले के छ भन्दा वेबसाइट स्मुथली चल्नलाई एकदम बेटर छ, राम्रो छ। यो पनि फ्रीको हाम्रो वेबसाइटको थिम हो। यसलाई तपाईँले इन्स्टल गरिदिनुहोस् एकचोटि। अनि इन्स्टल गरिसकेपछि यसलाई एक्टिभ गरिदिनु है त। हाम्रो थिम चाहिँ के छ यसमा आइसकेको छ, हामीले कस्टमाइज गर्न सक्छौँ। त्यसपछि यो थिमलाई हामीले के गर्छौँ, हटाउनको निम्ति यसमा क्लिक गर्नु, तपाईँले यसलाई डिलिट गरिदिनु। यो थिममा हामीलाई आवश्यक छैन, दुई दुईवटा थिम हामीले राख्दैनौँ, एउटा मात्र हाम्रो थिम भयो। थिम पनि एउटैले काम गर्ने हो। प्लगइन चाहिँ हाम्रो जति पनि हुनसक्छ, थिम चाहिँ एउटा मात्र होइन, तपाईँलाई थाहै छ, मैले अगाडि पनि भनिसकेको छु। र यो थिम हाम्रो लागिसकेपछि हाम्रो वेबसाइट कस्तो बन्नेछ यसलाई चाहिँ भिजिट साइट गर्नु। अलिकति फरक आयो कि आएन होइन, अघिको हाम्रो जुन अर्को थिम थियो जुन ब्लगवाला, त्यो ब्लग टाइपको थियो भने यो चाहिँ अलिकति फरक खालको आयो। यसमा welcome to WordPress लगायतका कुराहरू होइन, कन्टिन्यू रिडिङको कुराहरू अलिकति यसको चेन्जेस चाहिँ आइसकेको छ थिमले गर्दाखेरि है। अब हामीले के गर्छौँ भन्दाखेरि अब थिम त हामीले लगाइसक्यौँ, थिम लगाइसकेपछि अब हामीले के के चाहिन्छ भन्दाखेरि अब हामीले प्लगइनहरू चाहिन्छ। प्लगइन हामीले के के राख्छौँ भन्दाखेरि त्यसको लागि हामी प्लगइनमा जाउँ। प्लगइनमा क्लिक गरिसकेपछि यो चाहिँ तपाईँले नोट गरेर राख्न सक्नुहुन्छ, आफ्नो कपीमा राख्नुहोस् होइन। के के हामीले प्लगइन चाहिन्छ, सबभन्दा पहिले हामीलाई थिम चाहियो, ओसियन डब्लुपी हामीले थिम के छ यसमा राखिसक्यौँ र हामीसँग प्लगइन केही पनि छैन। अब एउटा हामीले प्लगइन यहाँ राख्छौँ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि तपाईँले एउटा प्लगइन राख्नुहोस्, एलिमेन्टर, एउटा एलिमेन्टर राख्नुहोस्। एलिमेन्टर हामीलाई चाहियो। एलिमेन्टरमा यो टाइपको है, Elementor website builder more than just a page builder भनेको छ, यहाँ बाई एलिमेन्टर भनेको छ। अनि तपाईँले यहाँ यसको रेटिङ 10+ मिलियन एभाइलेबल इन्स्टल भन्छ, compatible with your version of WordPress, अनि लास्ट अपडेट 1 विक एगो भनेको छ। बाई एलिमेन्टरवाला यसलाई चाहिँ इन्स्टल गरिदिनु, बाई एलिमेन्टरवाला है। यो एलिमेन्टर तपाईँले राख्न सक्नुहुन्छ। इन्स्टल हुँदैछ यहाँ, इन्स्टल भइसकेपछि यसलाई हामीले एक्टिभ गर्नुपर्ने हुन्छ, त्यसपछि यसलाई एक्टिभ गरिदिनु। यो त भयो हाम्रो एलिमेन्टरको तपाईँको चाहिँ फ्री भर्जन हो है। अब हामीले एलिमेन्टरको के गर्नुपर्ने हुन्छ, फुल भर्जन पनि राख्नुपर्ने हुन्छ। प्लगइनमा जानु, एलिमेन्टर हाम्रो आइसक्यो र हामीले एलिमेन्टर प्रो पनि के गर्नुपर्ने, इन्स्टल गर्नुपर्ने हुन्छ। किनकि प्रो इन्स्टल गरिसकेपछि हामीले काम गर्न अझै सजिलो हुन्छ। त्यसको लागि हामी के गर्छौँ, न्यू प्लगइन, त्यसपछि हामीले अपलोड प्लगइनमा जान्छौँ। अपलोडमा गइसकेपछि त्यो हामीले चाहिँ प्रो भर्जनको एलिमेन्टर पनि अपलोड गर्छौँ, इन्स्टल गर्ने। त्यसमा गएर यदि तपाईँसँग त्यसको लागि एलिमेन्टर प्रोको जिप फाइल मैले यहाँ गएर सेलेक्सन गरेँ, त्यसपछि यसलाई इन्स्टल गरिदिन्छु। र हामीसँग एलिमेन्टर बेसिक भर्जन र हामीले एलिमेन्टर प्रो पनि इन्स्टल गरिसक्यौँ। ल हामीसँग एलिमेन्टर एउटा छ र एलिमेन्टर प्रो पनि आइसकेको छ। फेरि हामी न्यू प्लगइनमा जान्छौँ, अर्को प्लगइन हामीले इन्स्टल गर्छौँ। त्यसको लागि छ आज हामीले कुन वेबसाइट बनाउने हो भन्दाखेरि इ-कमर्स वेबसाइट हो। त्यसको लागि हामीले नाम सुन्नुभयो होला तपाईँहरूलाई, वुकमर्स, सबै यसै कमाल हो होइन। यसबाट हामीले के गर्न सकिन्छ भन्दाखेरि प्रोडक्ट लिस्टिङका कुराहरू लगायतका सबै काम गर्न सकिन्छ। यो वुकमर्सलाई पनि के गर्नु, इन्स्टल गरिदिनु। इन्स्टल गरिसकेपछि यसलाई पनि एक्टिभ गरिदिनु। अब यो प्लगइन पनि हाम्रो के भयो भन्दाखेरि यहाँ आएर लाग्दैछ। हामीसँग थिम इन्स्टल भयो, प्लगइनहरू इन्स्टल भयो, एलिमेन्टर र एलिमेन्टर प्रो, त्यसपछि हामीसँग वुकमर्स पनि इन्स्टल भइसकेको छ। अब हामी यहाँ हेर्न सक्छौँ वुकमर्स पनि आइसकेको छ। अब हामी के गर्छौँ भन्दा पेजमा गएर क्लिक गर्छौँ है त। अहिले यति मात्र प्लगइन हामीले इन्स्टल गरौँ। पेजमा गइसकेपछि लगभग तपाईँको हामीलाई कार्ट पनि चाहिन्छ, चेकआउट चाहिन्छ, अकाउन्ट चाहिन्छ, प्राइभेसीलाई पनि राखिदिउँ, रिफन्ड एन्ड रिटर्न पनि चाहिन्छ, स्याम्पल सप, यो स्याम्पल पेजलाई चाहिँ फालिदिनु। अब यो एउटा स्टोर खालको साइटहरू बन्दैछ है त। अब यति काम हाम्रो के छ भन्दाखेरि यहाँ बनिसकेको छ। त्यसपछि अब हामी के गर्छौँ लगत्तै भन्दाखेरि त्यसपछि केही सेटिङहरू गर्न जाउँ। हामीले साइटको नामहरू, आफ्नो स्टोरको नामहरू राखौँ हैन। ल यहाँ साइट टाइटलमा राखौँ, मैले के राख्दैछु भन्दाखेरि ल डालो स्टोर भनेर राखेँ। ट्याग लाइनमा नेपाल स्टोर लेखेँ। यहाँ गएर तपाईँले आफ्नो यदि लोगो बनाउनु भएको छ भने सिधै के गर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। तपाईँले यो काम चाहिँ गर्न सक्नु भइहाल्यो। त्यसपछि तपाईँको इमेलहरू चेन्ज गर्न सक्नुहुन्छ यहाँ। अरू डेट ठिकै छ, टाइम पनि ठिकै छ। यहाँ गएर हामीले सन्डे चुज गरिदिउँ, सेभ गरिदिउँ। अब हेर्न सक्नुहुन्छ यहाँ आएर तपाईँले यहाँ गएर रिफ्रेस गरिदिनु भयो भने यहाँ के आयो, डालो स्टोर भन्ने आयो, Nepal number 1 Nepal online shopping store भनेर आएको छ। यसरी हामीले के गर्छौँ सेटिङ, यो काम कहाँबाट भयो, हाम्रो सेटिङबाट भयो है त। त्यसपछि अब हामी वुकमर्समा जान्छौँ। वुकमर्समा गइसकेपछि सेटिङमा जान्छौँ। वुकमर्सको केही सेटिङहरू गरौँ, त्यसपछि मात्र हामीले साइट डिजाइनिङ गर्नेतिर हामी जान्छौँ। वुकमर्समा जेनरलमा छ, जस्तो एड्रेसहरू तपाईँले राख्न सक्नुहुन्छ, सिटी राख्न सक्नुहुन्छ हैन, नेपाल जिप कोड लगायतका कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। सेलिङ लोकेसन कुन कुनमा हो, सबै कन्ट्री हो कि कुन कुन देशमा हो तपाईँले बेच्ने सामानहरू हैन, लगायतका कुराहरू यहाँ छ। तपाईँले त्यसपछि सेभ गर्न सक्नुहुन्छ। त्यसपछि प्रोडक्टमा जान सक्नुहुन्छ। यहाँ गएर यसलाई सेभ गरिसकेपछि फेरि के गर्छौँ हामी, प्रोडक्टमा जान्छौँ। प्रोडक्टमा के छ हाम्रो, प्रोडक्टमा के छ भन्दाखेरि हाम्रो सप छ, सप लेख्ने, प्राइभेसी कार्ड के लेख्ने, चेकआउट तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि एड बी बिहेभियर भनेको छ। यहाँ तपाईँको redirect to cart page after successful addition, enable Ajax cartoon button, यसमा टिक लगाइदिनुहोस्। एउटा छ प्लेस होल्डर इमेज भनेको हामीले कतिवटासम्म इमेजहरू राख्ने भनेको छ, 8वटासम्म राख्न सकियो यहाँ। अनि युनिट एलबिएसमै राखौँ सबभन्दा पहिले कमको, र डिमेन्सन इन्ची सेन्टिमिटर केमा राख्ने त्यो तपाईँले आफ्नो स्टोर के सम्बन्धी हो र कार्टुन कस्तो खालको बनाउनुहुन्छ त्यसमा चाहिँ राख्न सक्नुहुन्छ। रिभ्यूहरू पनि राख्न सक्यो यहाँ, इनेबल हाइड गर्न सकिन्छ। जस्तै कसैले चाहिँ तपाईँको सामान डेलिभरी भइसक्यो र डेलिभरी भइसकेपछि तपाईँको सामानमा कसैले रिभ्यू दिन सक्छ र त्यो रिभ्यू पनि तपाईँले यहाँदेखि अन गर्न सक्नुहुन्छ। र review can only be left by verify owner भनेको जसले भेरिफाई गरेको छ उसले मात्र गर्ने भए तपाईँले यसमा पनि टिक लगाउन सक्नुहुन्छ। त्यसपछि यसलाई सेभ गरिदिनु। त्यसपछि सिपिङमा जानुहोस्। तपाईँ सिपिङमा गइसकेपछि सिपिङ भनेको हामीले के गर्ने भन्दाखेरि डेलिभरी गर्ने। जस्तै हामीले तपाईँको सामान लिस्टिङ गऱ्यौँ, सामान लिस्टिङ गरिसके त्यो सामानलाई क्लिक गरेर तपाईँले पर्चेस गर्नुभयो, कुनै कस्टमर पर्चेस गर्यो र त्यो पर्चेस चाहिँ गरिसकेपछि कुन लोकेसनमा पठाउने लगायतका कुराहरू चाहिँ हामीले हेर्न सक्नुहुन्छ। र सिपिङ जोनका कुराहरू होइन यहाँ गर्न सकिन्छ, एड सिपिङ जोनका कुराहरू गर्न सकिन्छ, यसमा तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि पेमेन्ट मोडहरूमा हैन, सिपिङमा पनि यहाँ धेरै अप्सनहरू छ साथीहरू। सिपिङमा पनि तपाईँको मैले हेरिसकेँ, यहाँ सिपिङ सेटिङ छ, क्लास छ, लोकल पिकअप छ हैन, यो सबै गर्न सकिन्छ। यदि तपाईँको जस्तै स्टोरहरू हैन, कुनै पनि तपाईँले धेरै स्टोर, जस्तो दराजले के गर्छ धेरै स्टोरसँग कोलाबोरेसन गर्छ र त्यो स्टोरहरूमा कुनै स्टोरले त्यहाँ लगिदिने सिस्टम हुन्छ, कुनै स्टोरमा आफै दराजको चाहिँ त्यहाँ डेलिभरी सिस्टम गएर पिकअप गरेर के गर्छ उसले कस्टमरले कुन लोकेसन राखेको हुन्छ त्यही लोकेसनमा उनीहरूले पिकअप गरिदिन्छ, ड्रप गरिदिन्छ है। अनि वेबसाइट पेमेन्टको कुराहरूमा जस्तै ब्याङ्क ट्रान्सफर हैन, cheque payment, cash on delivery भनेको लगभग नेपालमा धेरै जसो सिओडी नै हुन्छ। हामीले सिओडी नै अप्लाई गर्दा राम्रो बेटर भयो है। सिओडी भने क्यास अन डेलिभरी, तपाईँले जस्तै सामान किनिसकेपछि र तपाईँको कम्पनीले के गर्यो भने सामान पुर्याइदियो, मेरो कम्पनीले तपाईँको घरमा सामान पुर्याइदियो र सामान पुर्याइसकेपछि तपाईँले के छ पेमेन्ट गर्नुभयो, त्यो नै के भयो क्यास अन डेलिभरी भयो। त्यसपछि इमेलका कुराहरू छ, यहाँ इन्टिग्रेसनका कुराहरू छन् हैन, यहाँ इमेलहरू थुप्रै खालको इमेल लगाएको छ, यसमा हामीले अहिले केही पनि नगरौँ, सबै लगभग ठिक छ। इन्टिग्रेसनमा पनि लगभग यहाँ हेर्दा केही गर्नु पर्ला जस्तो मलाई लागेको छैन। साइट भिजिबल, पछि साइट हामीले रन गरिसकेपछि त्यसपछि हेरौँला, अहिले चाहिँ लगभग कसैले पनि केही नगरौँ। र अर्को कुरामा छ साइट भिजिबिलिटी भनेको छ, जस्तै तपाईँले जस्तै यो वेबसाइट बनाउँदै हुनुहुन्छ, वेबसाइटलाई तपाईँ कमिङ सुनमा राख्ने हो, तपाईँले यदि बनाउँदै हुनुहुन्छ, जस्तो प्रोडक्ट लिस्ट बनाउँदै हुनुहुन्छ, डिजाइन गर्दै होम पेज बनाउँदै हुनुहुन्छ, हेडर फुटर लगायतका कुराहरू बनाउँदै हुनुहुन्छ, प्रोडक्ट लिस्टिङ गर्दै हुनुहुन्छ, प्रोडक्टको डिस्क्रिप्सन राख्दै हुनुहुन्छ भने त्यसलाई के गर्नुहोस् भन्दाखेरि सपलाई कमिङ सुनमा राख्न सकिन्छ। र फाइनल तपाईँको पेज चाहिँ पर्फर्ममा आयो, लाइभ भयो र त्यसबाट कस्टमरहरूले सामानहरू किन्न पाए भने, किन्न सक्ने स्थिति भइसक्यो भने तपाईँले के गर्न सक्नुहुन्छ, लाइभ गरेर सेभ गर्न सक्नुहुन्छ। त्यसपछि एडभान्समा गइसकेपछि एडभान्समा के छ हेर्न सकिन्छ हामीले, कार्टुनका पेजहरू भनेको छ, यहाँ कार्टुनका आइडीका कुराहरू भनेको छ, जस्तै चेकआउटको पेजका कुराहरू भनेको छ, या हामीले यसलाई चाहिँ केही पनि नगरौँ। अर्डर पे, अर्डर रिसिभ यो ठिक छ हैन, यसमा हामीले केही पनि गर्नुपर्ने त्यस्तो आवश्यक छैन। यति भइसकेपछि हामीलाई लगभग वुकमर्सको भइसक्यो। यहाँ के भनेको छ, यहाँ डालो स्टोर, स्टोर कमिङ सुन भनेको छ हैन। यसरी हामीले के गर्न सकिन्छ, हाम्रो वेबसाइट चाहिँ बनाउँदैछौँ। र साथीहरू आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि नेक्स्ट अर्को पार्ट 3 को भिडियो मैले तपाईँलाई लिनेछु, त्यो भिडियो पनि छिटै आउनेछ। र मेरो सबभन्दा पहिले पार्ट 1 को भिडियो पनि हेर्नु होला। त्यहाँ पनि थुप्रै खालको महत्त्वपूर्ण भन्ने कुराहरू मैले बताएको छु वेबसाइटको बारेमा। र अब वेबसाइट तपाईँले ढुक्कसँग घर बसी बसी बनाउन सक्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। र तपाईँले प्र्याक्टिस गर्नुहोस् र यो प्र्याक्टिस गरिसकेपछि हामी नेक्स्टमा के गर्छौँ भन्दाखेरि सिधै हामीले आफ्नो वेबसाइटमा गएर वेबसाइटलाई डिजाइन गर्नेछौँ। एलिमेन्टर प्रयोग गरेर हामीले हाम्रो वेबसाइटले प्रयोग गर्नेछौँ। र तपाईँलाई सबभन्दा पहिले आज जे जे हामीले कामहरू गऱ्यौँ त्यो पुरा गर्नुहोस् र फेरि हामी अर्को पार्ट 3 को भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै। हस्, नमस्ते। सबैको दिन।